नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीले नेप्से क्विक अपडेट लिएर आइसकेका छौँ। हामीले यो दिन चाहिँ भिडियो बनाएका थियौँ, यो थर्सडे, सायद थर्सडे नै हुनुपर्छ, भिडियो बनाएका थियौँ र त्यस दिन हामीले के कुरा गरेका थियौँ भनेदेखि नेप्से अलिकति यो क्रिटिकल जोनमा आइसकेको छ र अब चाहिँ हामीले बाई गर्नु चाहिँ हुँदैन र हामीले सेल साइडलाई नै हेर्नुपर्छ भनेका थियौँ र यो लो ब्रेक गऱ्यो भने चाहिँ हामीले बेच्नुपर्ने हुन्छ र त्यसै गरी यो लेभलमा पनि जहाँ गएर कुनै रिजेक्सन आउँछ भने हामीले बेच्नुपर्ने हुन्छ भन्ने कुरा गरेका थियौँ र बजारले हामीले सोचेभन्दा केही चाहिँ फरक भएको छ। हाम्रो सोच चाहिँ के थियो भने यो दिनको यो क्यान्डलमा भिडियो बनाएका थियौँ भने यो दिन यहाँबाट बजार जस्तै यहाँबाट खुल्यो अनि त्यस दिन यहाँसम्म जान्छ अनि यहाँबाट त्यस दिन नै सप्लाई एउटा आएर बजार झर्छ भन्ने हाम्रो सोच थियो, तर बजार यहीँबाट लगातार यहाँसम्म झरेको छ यहाँबाट। र यो ब्रेक गरेपछि चाहिँ हामीले केही बेच्नुपर्ने नै हुन्थ्यो र हामीले केही बेचेका पनि छौँ। र त्यसै गरी हामीले अहिले चाहिँ यो बजारमा एकदम ठुलो गिरावट चाहिँ आएको छ नर्मल्ली हामीले हेर्ने हो भने। अब चाहिँ यो यहाँनिर आएर एउटा अब सेलरहरू एउटा विक भयो कि भन्ने जस्तो चाहिँ क्यान्डलबाट हामीले अनुमान लगाउन सक्छौँ। अब यो लेभलबाट चाहिँ हामीले सेल गर्नको लागि त अब यहाँ माथि नै सेल गर्नुभयो भने ठिक छ, नभए चाहिँ अब सेल गर्न चाहिँ अब यो लेभलमा आएर ठिक डिसिजन हो चाहिँ पर्सनल्ली मलाई चाहिँ लाग्दैन। र यसै गरी हामीले यो लेभलमा अब आगामी क्यान्डलहरू यो लेभलको लो, यो क्यान्डलको लो ब्रेक गर्दैन र यो लेभलमाथि नै एउटा यस्तै खालको क्यान्डलहरू बनेर यो लेभलमा बाट चाहिँ एक दुईवटा क्यान्डल बन्छ र माथि जान्छ भने चाहिँ हामीले यहाँबाट यो लेभलमा पनि एउटा सप्लाई देख्न सक्छौँ। यो लेभलमा जाँदा भोल्युम पनि खासै नआउने र यो यहाँनिर जाँदाखेरि डोजी टाइपको क्यान्डल बन्ने अथवा विकनेसहरू मार्केटमा देखिन थाल्यो भने चाहिँ हामीले यहाँनिर लिएको पोजिसन अथवा यहाँनिर बेच्न नसकेको मान्छेहरूलाई यो सेल अपर्च्युनिटी नै हुनसक्छ भन्ने जस्तो चाहिँ लाग्छ। त्यसै गरी अब हामीले यहाँ कस्तो भयो भने के गर्ने भन्ने चाहिँ हामीले अब यो मार्केट यसरी सिधै झरेको छ अनि योमा यसरी कन्सोलिडेसन हुन्छ र यसरी माथि जान्छ भने चाहिँ हामीले पोजिसन होल्ड गर्न सकियो, यसरी यो न्यु हाईलाई नै टार्गेट गर्न सकियो। र यो राइजमा चाहिँ हामीले एकदम ठुलो भोल्युम सहितको एउटा मार्केटमा कन्फिडेन्स बाई देखिनु पर्यो। यदि विकनेस देखिन्छ भने चाहिँ हामीले यो राइजको एक्सपेक्ट गर्न सक्दैनौँ र यसभन्दा यो राइजमा नै हामीले एउटा विकनेस देखियो, यो राइज त छ तर कुनै भोल्युम नै बाई भोल्युम नै देखिँदैन भने चाहिँ हामीले के गर्न सकियो भने अहिलेको अवस्थामा हामीले हेर्नुपर्ने भनेको यो यहाँ आयो अनि यहाँ सिधै यहाँनिर गयो, प्राइस बढ्यो तर भोल्युम खासै बढ्न सकेन, बाई भोल्युम देखिएन भने चाहिँ हामीले यो नै हेर्नुपर्ने हुन्छ अहिलेको लागि। यो ट्रेन्ड लाइनलाई लो ब्रेक नै गर्न सक्ने हामीले देखिन्छ। अहिले हामीले हेर्छौँ भने यस्तो हुन सक्ने पोसिबिलिटी पनि धेरै छ। र यसै गरी हामीले यो लेभलमा चाहिँ एउटा यहाँनिर बेचेर एउटा क्यासमा बसेका छौँ भने चाहिँ यो लेभलमा अझै एउटा दुईवटा अझै दुईवटा जति क्यान्डल यो लेभलमा बस्छ भने हामीले यो लेभलमा एउटा बाई चाहिँ हेर्न सकिन्छ। यो लेभलमा बाई गरेको चाहिँ मेरो विचारमा चाहिँ यहाँ लसमा खासै जाँदैन जस्तो लाग्छ। यदि यहाँनिर एउटा कन्सोलिडेसन अथवा एक दुईवटा क्यान्डल यो लो ब्रेक नगरिकन योभन्दा माथि नै बन्छ भने चाहिँ एउटा बाई अपर्च्युनिटी हुनसक्छ। अथवा यो लेभलमा किन हजुरले बेच्न सक्नुभएको छैन र केही थोरै अलिकति लस छ भने चाहिँ यो लेभलमा एउटा एभरेजिङ गरेर चाहिँ हजुरहरूले अलिकति प्राइसलाई तल मेन्टेन गर्न सक्नुहुन्छ र यो राइजमा कसरी जान्छ भन्ने हेरेर यदि यहाँनिर जाँदाखेरि नै विकनेस देखिन्छ भने चाहिँ तपाईँहरूले सेल गर्न सक्नुभयो। यदि एकदम हाई भोल्युमसित राम्रोसँग बढिरहेको छ भने चाहिँ हजुरले पोजिसन होल्ड गरेर यो लेभललाई नै टार्गेट गर्न सक्नुभयो। यदि यहाँबाट रिजेक्सन आउँछ भने चाहिँ यो लेभललाई नै हामीले अहिलेको तत्कालको लागि चाहिँ यो मेरो प्रिफरेन्स चाहिँ यस्तो नै छ। यहाँनिर चाहिँ हामीले एउटा सेल साइडलाई चाहिँ प्रमुख केन्द्रबिन्दु बनाएर हेर्न सकियो, यहाँनिर एउटा पोजिसन चाहिँ लिन सकियो भन्ने मेरो भनाइ चाहिँ यही छ। अब चाहिँ यति झरिसक्यो, अब चाहिँ यहाँबाट एउटा पुल ब्याक भए पनि मार्केटले दिनुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। र धेरै माथिको चाहिँ हामीले अहिले एक्सपेक्टेसन नगर्दा पनि हुन्छ। जस्तै यहाँनिर एकदम हाई एक्सपेक्टेसन थियो नि, त्यो भएको कारणले चाहिँ योभन्दा विपरीत बजार घट्यो र यहाँनिर पनि मान्छेको सेन्टिमेन्ट चाहिँ अहिले के भनिराखेको भन्दा बजार अब सकियो, अब बजार कुनै पनि हालतमा माथि नै जान सक्दैन भन्ने जस्तो भएकोले एउटा यहाँनिर एउटा पुल ब्याक हुन्छ कि अब रिभर्सल नै हुन्छ, अब त्यो चाहिँ यहाँबाट दिनुपर्ने जस्तो देखिन्छ। र एउटा यहाँनिर बजार अझै यो लो यसको लो यसरी ब्रेक गऱ्यौँ नि जस्तै यस्तो चाहिँ हुनु भएन। अब यहाँनिर सानो टाइपको क्यान्डल सानो 10 पोइन्ट जतिको माइनस पनि हुन सक्यो यहाँबाट र यो लेभल जतिमा एउटा क्यान्डलहरू बन्छ भने चाहिँ अझै दुईवटा हामीले बाईको लागि हेर्न सकियो। र मेरो एउटा वाच लिस्ट पनि आजको भिडियोमा रहेको छ र यसलाई यो मेरो वाच लिस्टलाई चाहिँ हजुरहरूले एउटा एजुकेसनल पर्पजको लागि मात्रै मैले दिएको हो। त्यसैले हजुरहरूले अध्ययन बिना चाहिँ यो बाई सेल रिकमेन्डेसन होइन, हजुरहरूले अध्ययन गर्न मात्र सक्नुहुन्छ भनेर मैले एउटा वाच लिस्ट दिएको छु, त्यो चाहिँ हो अपी। र यसमा चाहिँ हामीले पोजिसन होल्ड नै रहेको छ, अरू चाहिँ हामीले बेचे पनि यो अपीको चाहिँ अझै पोजिसन हाम्रो होल्ड रहेको छ र यसले हामीलाई हाम्रो पोर्टफोलियो बचाउनमा यो अपीले एकदम ठुलो रोल गरेको छ। यहाँनिर हामीले किनेका थियौँ यो क्यान्डलको लोमा। त्यसै गरी बजार यति घटे पनि यो चाहिँ घट्न सकिरहेको छैन, त्यही भएर अझै लो नै ब्रेक नै नगरेको कारणले लो हाम्रो स्टप लस चाहिँ यसको 340 रहेको छ र टार्गेट चाहिँ हामीले अहिले हाम्रो टार्गेट चाहिँ अलिकति माथि नै रहेको छ, 420 15-20 को लेभलको चाहिँ हाम्रो टार्गेट रहेको छ। र यदि बजारले विकनेस देखायो र यसको राइजमा यहाँनिरै पुग्दाखेरि एउटा बजारमा नेप्सेमा विकनेस देखियो भने चाहिँ हामीले यो लेभलनिरै सेल गर्न पनि सक्छौँ। यो नै हाम्रो टार्गेट भनेर हामी नै बस्ने छैनौँ। हजुरहरूले यो स्टक पनि यो रेटमा 50 देखि 55 भित्रमा पाउनुहुन्छ र त्यहाँ तपाईँहरूलाई एकदम राम्रो लाग्छ, आफूले स्टडी गर्दा राम्रो लाग्छ भने चाहिँ यसमा हजुरहरूले पोजिसन लिन सक्नुहुन्छ र यसको स्टप लस चाहिँ 340को नै रहनेछ। हजुरहरूले स्टप लस चाहिँ गर्नु सक्नु पर्यो। ल हुन्छ, आजको भिडियो यति नै हुन्छ। आजको भिडियो यहीँनिर एन्ड गर्न चाहेँ। धन्यवाद।